नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी काठमाडौँ महानगरपालिकाको शिक्षा नीति के छ, शिक्षालाई हेर्ने दृष्टिकोण के छ, स्थानीय सरकार बनिसकेपछि महानगरपालिकामा पनि शिक्षाका अधिकार आएका छन्। अब महानगरपालिकाले शिक्षालाई हेर्ने दृष्टिकोण कसरी सहज बनाउला, समस्या के छ अनि समाधानका उपायहरू पनि होलान्, सम्भव छ या छैन, निजी विद्यालय र सामुदायिक विद्यालय बीचको फरक पनि ठुलो छ, यसलाई कसरी सहजता ल्याउन सकेला, कसरी समानान्तर गर्न सकेला, चुनौती धेरै छन् तर पनि प्रयास कसरी भइरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख प्रहलाद अर्यालसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै चुनौतीका बीच शिक्षा चलिरहेको छ, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भन्ने चर्चा हुन्छ, हो?
हो, अब काठमाडौँ शिक्षाको हब हो, सबैको आकर्षण काठमाडौँमा छ, एउटा परिवेश त्यो छ। अर्को परिवेश जुन यहाँले सुरुमै सन्दर्भ कोट्याउँदाखेरि भन्नुभयो कि नयाँ परिवेश छ, विद्यालय शिक्षा स्थानीय सरकारको जिम्मा भनेर संविधान त त्यो खालको परिवेश आएको छ र यो नयाँ हिसाबबाट आएको जिम्मेवारी कार्यान्वयन गर्ने सन्दर्भमा धेरै उत्साह र सँगसँगै त्यत्तिकै चुनौतीहरू छ, अलमल पनि छ। त्यो बिचमा हामी कामको सुरुवात गरेका छौँ र अहिलेको यति बेलासम्म हेर्दाखेरि यो पहिलो वर्ष धेरै काम गरिसक्ने भन्दा पनि काम गर्नलाई पूर्वाधारहरू बनाउने क्रममा छौँ हामी। त पूर्वाधार भन्दाखेरि यसमा दुई तिनवटा कुराहरू आउँछन्। एउटा चाहिँ प्रशासनिक सङ्गठनिक संरचनाको पूर्वाधारको कुराहरू, कार्यविधि ऐन कानुन नियमहरू बनाउने त्यो पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू, यो सबै तयार गर्नुपर्ने, जनशक्तिहरू तयार गर्नुपर्ने, यो खालको तयारीकै सन्दर्भमा भएको हुँदाखेरि उल्लेखनीय रूपमा कामहरू भइसकेको अवस्था छैन, तर हामी एक खालको योजना बनाएर, एक खालको मनस्थिति बनाएर अगाडि बढिरहेको अवस्था छ। यो बिचमा केही अप्ठ्यारा, केही उत्साहपूर्ण वातावरण पनि अनुभव गर्नु पर्यो हामीलाई। अब यहाँ आइसकेपछि काठमाडौँ स्रोतयुक्त हो, तर त्यो स्रोतको उपयुक्त किसिमबाट काम परिचालन गर्ने, त्यसको उपयुक्त नतिजा कसरी ल्याउने र त्यो स्रोतहरूलाई लक्षित समूहमा कसरी पुर्याउने भन्ने यी कुराहरू चाहिँ चुनौतीपूर्ण नै छन्। हामी ती सब कुराहरूलाई मध्यनजर राखेर काम अगाडि बढाइरहेका छौँ अहिले।
यहाँहरू आउनुभन्दा अगाडि महानगरपालिकाले शिक्षालाई हेर्ने दृष्टिकोण र यहाँहरू आइसके पछाडि शिक्षालाई हेर्ने दृष्टिकोणमा अन्तर चाहिँ के पाउनुभयो?
योभन्दा अगाडि यति ठुलो जिम्मेवारी स्थानीय तहमा आइसकेको थिएन। योभन्दा अगाडि स्थानीय तहले गरेको भनेको पूर्व प्राथमिक शिक्षाको अनुमति दिने कामहरू चाहिँ स्थानीय तहबाट भएको अवस्था हो। जस्तो हामी बाल विकासहरू भन्छौँ नि, त्यति हो। त्यो समग्र विद्यालयको एउटा सानो कम्पोनेन्ट हो। अहिले विद्यालय शिक्षा समग्रमा पूर्व प्राथमिकदेखि लिएर कक्षा 12 माध्यमिक तहसम्मको सम्पूर्ण जिम्मेवारी आउँदाखेरि यसको बुझाइमा फरक छ। हिजो सानो कुरा कार्यान्वयन गरेर विद्यालय शिक्षा भने यही हो भनेर बुझियो भनेदेखि त्यो बुझाइ चाहिँ पूर्ण हुँदैन है। त्यो एउटा भिन्नता अनुभव गरेको छु। अर्को चाहिँ कुरा के छ भने संविधानत जिम्मेवारी आयो, विशेषतः जनप्रतिनिधिहरूमा एक खालको उत्साह छ, धेरै कुराहरू हामीमा अधिकार आएको छ, जिम्मेवारीहरू आएको छ भन्ने छ, तर यसको पार लगाउने कसरी, त्यो बारेमा चाहिँ अन्यल छ।
पार लगाउनमा चुनौती छ।
पार लगाउनमा चुनौती छ। जुन
एउटा कुरा भन्नुहोस् न, अब अहिले जनप्रतिनिधिहरू हुन् अथवा चाहिँ हाम्रा अलिक शीर्षस्थ नेताहरूले पनि विद्यालय भर्ना अभियान भनेर केही विद्यार्थीहरूलाई, गरिब असहायहरूलाई पनि भर्ना गरिदिने यो अहिले पछिल्लो समय चर्चा बहसको विषय पनि बन्दै गइरहेको छ। यसको बारेमा ठ्याक्कै भन्ने पर्दा अहिले जे जति गरेको छ देखाउनको लागि मात्रै गरियो, राम्रा स्कुलमा चाहिँ भर्ना गर्न प्रयास गरेनन् भन्ने बेलामा चर्चा चल्छ। के त्यो देखाउनको लागि मात्रै विद्यार्थी भर्ना अभियान हो या वास्तविक रूपमै ती पहुँच नपुगेका विद्यार्थीहरूसम्म पुग्नको लागि हो, के हो भन्नुहोस् न?
अब यसमा अब हेराइ के, अब भर्ना अभियानको जुन प्रसङ्ग आयो, देखाउनको लागि भनेर यहाँले जुन प्रसङ्ग उठाउनु, कतिपय कुराहरू जनमानसमा अलिकता सन्देश पुर्याउनको निमित्त देखाउनको लागि पनि गर्न जरुरी छ, तर त्यसको यो कार्यक्रमको उद्देश्य नै देखाउनको लागि मात्र पक्कै होइन। अनिवार्य शिक्षा, संविधान त शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिसकेको सन्दर्भमा कहीँ कोही पनि बालबालिकाहरू कुनै पनि किसिमबाट शिक्षाको अवसरबाट वञ्चित छन् भने तिनीहरूलाई चाहिँ विद्यालय शिक्षाको अवसर दिलाउनु त कर्तव्य हो। त्यो कर्तव्य निर्वाह गर्ने सन्दर्भमा हल्लाखल्ला गर्ने, प्रचार प्रसार गर्ने कुरो त आवश्यक पनि छ। नथाहा पाएकाले थाहा पाउनु पर्यो नि, त्यो हिसाबबाट प्रचार प्रसार, प्रचारमुखी कार्यक्रमहरू आएको हो,
आफ्ना बालबालिकालाई अनिवार्य भर्ना चाहिँ गर है भन्ने एउटा सन्देश पनि हो,
सन्देश दिने हिसाबबाट आएको भने मैले चाहिँ यसलाई त्यसरी बुझेको छु। सँगसँगै यो कर्तव्यलाई निर्वाह गर्ने सन्दर्भमा हामीले यो गरिरहेका छौँ भनेर जानकारी पनि त दिनु पर्यो नि, त्यो एउटा।
तर काठमाडौँलाई मात्रै हेर्ने हो भने पनि हेर्दाखेरि बाहिरबाट हेर्दा काठमाडौँ सबै सक्षम मान्छेहरू मात्रै बसोबास गरिरहेका छन्, आफ्ना विद्यार्थी आफ्ना छोराछोरीलाई चाहिँ विद्यालय भर्ना गर्न सक्ने खालका छन् भन्ने एउटा जुन बाहिरी दृष्टिकोण हेर्नेहरूको त्यो छ।
हजुर,
तर महानगरपालिका क्षेत्रभित्र पनि बच्चालाई भर्ना गर्न नसक्ने अभिभावकहरू पनि धेरै छन् नि।
काठमाडौँ भनेर काठमाडौँ सबै सम्पन्न, सबै बुझेका असल मान्छेहरू मात्रै छन् भन्ने मात्रै कुरा पनि होइन। यहाँ अत्यन्त विपन्न निमुखाहरूको बस्ती पनि छ। यहाँ कतिलाई चेतनाको हिसाबले, कतिलाई अरू परिवेशले गर्दा यो आफ्ना बालबालिकालाई पढाउनु पर्छ भनेर बुझ्ने सामर्थ्य नभएको, कतिपयलाई त्यो चेतना नभएको, कतिपयको त्यो प्राथमिकतामा नपरेको, यस्ता विभिन्न खालका परिवेश छन्। जस्तोसुकै भए पनि पारिवारिक, आर्थिक, सामाजिक परिवेशले अथवा उसको व्यक्तिगत कुनै कारणले यदि शिक्षाको अवसरबाट वञ्चित छ भने उसलाई चाहिँ त्यो अवसर दिलाउनु पर्छ भन्ने नै यो अभियान जुन कुरा हो।
राज्यको दायित्व पनि हो।
त्यसो भएर कहीँ कुना काप्चामा पनि त्यस्ता छन् भनेदेखि बाँकी छन् भने थाहा पाउनु पर्यो नि। थाहा पाउनुको लागि पनि यस्ता अभियानले मद्दत गर्छ र उनीहरूलाई मूल प्रवाहमा ल्याएर शिक्षाको अवसर दिने कुराहरू हुन्छ। त्यो गर्दाखेरि काठमाडौँमा एउटा अहिले अनुभव गरेको यो विद्यालय भर्ना अभियानकै सन्दर्भमा के देखियो भने सामान्य खालका बालबालिकाहरू विद्यालय शिक्षाबाट बाहिर छैनन्, तर विशेष आवश्यकता भएका बालबालिकाहरूको सङ्ख्या काठमाडौँका र बाहिरबाट आएर काठमाडौँमा बसेका तिनीहरूको सङ्ख्या चाहिँ उल्लेखनीय।
विशेष आवश्यकता भन्नाले कस्ता खालका विद्यार्थीहरू?
विशेष आवश्यकता भनेको सामान्य अवस्थाभन्दा अलि फरक किसिमबाट उनीहरूलाई सिकाइको वातावरण दिनुपर्ने बालबालिकाहरू। उदाहरणको निमित्त दृष्टिविहीन, सुस्त श्रवण, सुस्त मनस्थिति, यी खालका बालबालिकाहरू हुन सक्छन्। यस्तै अरू धेरै छन्, यो अलि प्राविधिक विषय हो, मलाई त्यो सबै आउँदैन, तर जो सिकाइको हिसाबले अरू सामान्य बालबालिकाभन्दा फरक खालको व्यवहार उनीहरूलाई फरक खालको वातावरण चाहिने खालकालाई चाहिँ हामीले विशेष आवश्यकता भएका बालबालिका भन्छौँ।
फरक प्रकृतिका, फरक शारीरिकदेखि मानसिक समय रूपमा चाहिँ अलिकति समस्या भएका बालबालिका भनेर बुझ्दाखेरि चाहिँ सहज हुने भयो।
भएका हो बालबालिका सहज हुन्छ, एकदम ठिक भन्नुभयो।
यति कुराकानी गरिरहँदाखेरि यहाँले सुरुवातमै भनिसक्नु भएको छ काठमाडौँ शिक्षाको लागि हब पनि हो। हामीले जति नै चर्चा गरे पनि अहिले हामी संहितामा गइसकेका छौँ, गए पनि हामी त्यो ठाउँसम्म शिक्षाको पहुँच पुर्याउन सकिरहेको अवस्था छैन। यद्यपि हामीले हेर्ने विद्यालय सामुदायिक विद्यालय र निजी विद्यालयको त्यो खाडल ठुलो खाडल छ। त्यही खाडलका कारण हामी हाम्रा बालबालिकालाई चाहिँ राम्रो र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ असहज अवस्थामा छौँ। खर्चिलो भयो नेपालको शिक्षा भन्छन् नि।
अब यहीँनिर अलिकता के भने एउटा सामान्य जनमानसको बुझाइ र हेराइ हाम्रो सामाजिक परिवेश अनुसार, हाम्रो सामाजिक परिवेश कस्तो भयो भने दुईवटा पाटो, एउटा चाहिँ अङ्ग्रेजी भनेपछि सबै कुरा हो भने अङ्ग्रेजीको पछाडि भाग्ने एउटा प्रवृत्ति त्यो भयो। अर्को प्रवृत्ति राज्यले निःशुल्क शिक्षा भन्यो तर जनताले निःशुल्क भनेको गुणस्तर हुँदैन भनेर बुझ्यो। यी दुईटा कुराहरूको विषय मैले भनेको छु।
तर यहाँले भनेको जस्तै हेर्ने भने निःशुल्क शिक्षा सामुदायिक विद्यालयमा छ, तर विद्यालयमा शिक्षकहरूले पढाउने वातावरण पनि त्यही प्रकृतिले गर्दा जनमानसलाई भ्रम हुन त स्वाभाविक हो नि, होइन र?
अब यहाँनिर कस्तो छ भने अब त्यही सामुदायिक विद्यालयमा कार्यरत रहेर त्यहाँबाट निस्केका शिक्षकले बाहिर गएर चाहिँ निजी तौरमा विद्यालय खोलेर त्यही अनुभव, त्यही तालिम, त्यही परिवेशमा अनुसार गर्दाखेरि त्यहाँ चाहिँ गुणस्तर हुने, अब यहाँ नहुने भन्ने कुरो त हुँदैन है।
कारण किन हो? जस्तै यहाँ त अब लामो समय शिक्षामै काम गरिरहनु भएको छ, त्यही शिक्षक सामुदायिक विद्यालयमा पढाउँदाखेरिको व्यवहार अथवा पढाइ सिकाइ एउटा प्रकारको छ, त्यही व्यक्ति पार्ट टाइममा बिहान बेलुका अथवा अरू निजी विद्यालयमा गएर पढाउने तरिका सिकाइ फरक छ।
त्यसमा
के कारणले होला, मानसिकता के हो यो भन्नुहोस् न।
यसैमा अलिकति के हो भने जस्तो राज्यले लगानी गर्ने भनेको कुरो हाम्रोमा विगतको इतिहास हेर्दै जाने हो भने शिक्षालाई जति लगानी गर्नुपर्छ, जुन जुन गतिविधिमा लगानी गर्नुपर्छ त्यसमा क्रमिक रूपले सुधार हुँदै आएको छ, तर चाहिने जति अहिले पनि भएको छैन। जस्तो विद्यालय भनेपछि विद्यालय सञ्चालनको लागि शिक्षकलाई तलब मात्र दिएर पुग्दैन, भौतिक पूर्वाधार मात्रै दिएन, त्यो एउटा कार्यालय हो, कार्यालय सञ्चालनको लागि चाहिने सबै कुराहरू दिनु पर्यो। अहिलेसम्म जस्तो त्यहाँ कार्यालय सहयोगी कर्मचारी, आर्थिक व्यवस्थापन हेर्नलाई अर्को कर्मचारी, त्यो सबै ठाउँमा उचित तवरले व्यवस्थापन गर्न सकेको अवस्था छैन। त्यो लगायत अरू जे जति चाहिन्छ कार्यालय सञ्चालन गर्न भनेर दिनुपर्ने त्यो खालको सबै जति चाहिने कुराहरू राज्यले व्यवस्था गर्न सकेका छैन। त्यसको निमित्त आवश्यकता के हुँदो रहेछ भने विद्यालय सामाजिक संस्था हो, त्यसमा अलिकति केही स्वायत्तता पनि छ, उसले आफ्नो स्वआर्जनबाट त्यो व्यवस्थापन गरिरहेको अवस्था छ। स्वआर्जन जसको वैकल्पिक साधन छ उसले त आर्जन गर्छ, जसको छैन के गर्ने, उठाउनु पर्यो फी। काठमाडौँ जस्ता सहरहरूमा हेर्ने हो भने कतिपय विद्यालयहरूले अभिभावकसँग सहयोगहरू लिएको अवस्था छ, जसले तिर्न सक्छन्, ल यसरी विद्यालय चलाउनलाई यो उसमा सहयोग गर्नुहोस् भनेर। अब कसैले परोक्ष प्रत्यक्ष रूपमा विभिन्न विकल्पहरू अपनाएर लिइरहेको छ, कसैले फी भनेर लिन पाइने अवस्था त छैन कानुन त है, तर व्यवहारमा विभिन्न विकल्पहरू अपनाएको देखिन्छ। अब त्यसै उठाउन सक्नेले राम्रो गुणस्तर दिएका काठमाडौँभित्रै थुप्रो विद्यालयहरू छन्। यो हेर्दाखेरि के देखियो भने अलिकता हामीले पनि लगानी गर्छौँ भने त्यहाँ गुणस्तर सुनिश्चित हुन्छ है, जहाँ बिना लगानीको सेवा पाइन्छ त्यहाँ चाहिँ गुणस्तर सुनिश्चित हुँदैन भनेर यो किसिमबाट चाहिँ पब्लिकले हेरिरहेको देखिन्छ।
यसो भन्यो भने के होला, सरकारले सामुदायिक विद्यालयहरूलाई दिएको सेवा सुविधा अपुग छ, त्यो स्वीकार गर्नुपर्छ। यद्यपि सरकारले जसरी अनुगमन गर्नु पर्थ्यो, शिक्षकहरूलाई जुन किसिमले मोटिभेट गर्नु पर्ने थियो त्यो चाहिँ गर्न सकेन, त्यसकारण निजी विद्यालयहरू चाहिँ अगाडि बढ्दै गए, सामुदायिक विद्यालयहरू पछाडि पर्दै गए भन्यो भने के हुन्छ?
यहीँनिर चाहिँ के भन्नुभयो, एउटा अनुगमनको पाटो छ, नियमनको पाटो छ। अनुगमन सामुदायिक संस्थागत सबैतिर हुनुपर्छ र नियमनको जुन प्रसङ्ग गरे सरकारी राज्य कोषबाट तलब खानेहरूको चाहिँ ड्युटीको कुराहरूलाई नियमन गर्नुपर्ने कुरा हो र संस्थागत विद्यालयहरूले शुल्कको नाममा जस्तो हामीले त सरकारबाट केही पाइँदैन भने जुन शुल्क उठाइरहेको, यो दुइटै कुरालाई चाहिँ हामीले कडाइका साथ नियमको दायराभित्र ल्याएर यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ।
भनेपछि काठमाडौँ महानगरपालिकाका निजी विद्यालयमा गर्ने शुल्कको नियमन र अलिक कडाइ यहाँहरूले गर्नुहुन्छ? अब
गर्नै पर्छ, हामी गर्छौँ, हामीले सुरुवात पनि गरेका छौँ। यसै शैक्षिक सत्रमा पनि हामीले सबै विद्यालयहरूमा सर्कुलर गऱ्यौँ। विद्यालयको स्तर छ वर्गीकरण, त्यो वर्गको आधारले उनीहरूले कति उठाउनु पाउने, कस्तो कस्तो सुविधा दिएका छन् त्यो अनुसारले कति उठाउनु पाउने, त्यो खालको निर्णय गरेर हामीले अनुगमन गरेका छौँ। र त्यो गर्दा गर्दै पनि केही गुनासाहरू आएका छन् है सञ्चार माध्यमहरूमा। यद्यपि अभिभावक आफै आएर यस्तो ल यो विद्यालयले यो यो सुविधा दिन्छ भनेको थियो, यो दिएन र यति बढी लियो भने गुनासो लिखित रूपमा अथवा प्रत्यक्ष भेटेर गरेको अवस्था त छैन, तर सञ्चार माध्यममा जुन आएको छ त्यो सुन्दाखेरि चाहिँ गुनासाहरू आएका हुन्, तिनीहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। पर्याप्त नहोला, विद्यालयको सङ्ख्या पनि ठुलो छ, हामीसँग जनशक्ति कम छन्, कुनै एक्सन लिनु पर्यो भने त्यसको लागि चाहिँ नि अहिले कानुनी पूर्वाधारहरू तयारीको क्रममा छ। त्यसले गर्दा जुन रूपमा हामी प्रस्तुत हुनुपर्थ्यो त्यो रूपमा हुन सकिसकेका छैनौँ, तर हामीले सुरुवात गरेका छौँ। हामीले फीलाई व्यवस्थित गर्ने र कतिपय विद्यालयहरूमा बढी भयो भनेर घटाएको उदाहरण पनि छ। यो हाम्रो सुरुवाती अवस्था हो।
महानगरपालिकाले यस वर्षमा गरेको छ,
सचेत छौँ, हामी गरिराखेका।
एउटा कुरा भनिदिनुहोस् न, हामी आफै पनि अभिभावक हौँ, हाम्रा बालबालिकाले ल्याएका फी हेर्ने हो भने कहिलेकाहीँ हामी नै झस्किनुपर्ने अवस्था आउँछ, त्यो त स्वीकार गर्नुहुन्छ नि?
हो, यहीँनिर एउटा कुरा के छ भने जस्तो संस्थागत विद्यालय भने प्राइभेट बोर्डिङ स्कुलहरू भनेर हामी जुन बुझ्छौँ, उहाँहरूले यो यो फी हामीले लिन्छौँ भनेर शैक्षिक सत्रको सुरुमै पारदर्शी गर्नुपर्छ र प्रत्येक अभिभावकले त्यसमा चित्त बुझायो भने वर्षभरि त्यो लिने कुरा त्यो जायज हो। तर बिचमा गएर सुरुमा चाहिँ उहाँहरूले भनेको भन्दा बिचमा अनावश्यक रूपले कहिले परीक्षाको बहानामा कहिले अरू कुन बहानामा जुन थप्ने काम हो त्यो चाहिँ नाजायज काम हो। त्यस्तो खालको कामहरू हाम्रो नोटिसमा आएसम्म हामीले त्यसलाई चाहिँ नियमन गर्छौँ, नियन्त्रण।
यहाँले भनेअनुसार नै शैक्षिक सत्र सुरुवातमा जुन फीहरू तोकिएको छ त्योभन्दा फरक किसिमका शुल्क तोकियो भने चाहिँ त्यसमा कारवाही हुन्छ, अभिभावकले पनि बुझ्नु पर्यो।
हुन्छ। किनभने यो प्राइभेट भनेको यो जुन खुला बजार छ त्यो अनुसार आएको हो। त्यसमा चाहिँ दुई पक्षको एक खालको समझदारी बन्छ, यसलाई एग्रिमेन्ट नै भनौँ न। अब तपाईँ अथवा तपाईँ विद्यालय चलाउनुहुन्छ, म अभिभावक छु, तपाईँले ल यो यो सेवा दिन्छु, यो यो गुणस्तर दिन्छु, यति चाहिँ तपाईँले तिर्नुपर्छ है भनेको कुरो मैले स्वीकार्छु भनेदेखि त्यसलाई त मान्नु पर्यो नि, है।
दुईजनाको सहमतिले मान्नु पर्यो।
खुला बजारको त सिद्धान्त नै यही हो। तर त्यो जुन सहमति हुन्छ त्योभन्दा फरक किसिमको व्यवहार भयो भने त्यो चाहिँ भएन, त्यहाँनिर चाहिँ हामीले हस्तक्षेप गर्नुपर्छ, हामी गर्छौँ।
नेपालको शिक्षालाई हेर्ने भने कतिपय विदेशका मानिसहरू पनि नेपालमा आएर पढेका पनि छन् अनि नेपालीहरू विदेशतिर बढीभन्दा बढी गइरहेका अवस्था छन्। बाहिरबाट हेर्दा नेपालको शिक्षा ठिक छ, तर नेपालमा हेर्ने भने हाम्रा बालबालिकालाई चाहिँ बाहिर पठाउने क्रम पनि बढ्दो छ। के कारणले होला?
यो एउटा होला आकाङ्क्षा, हाम्रा इच्छा आकाङ्क्षाहरू छन्, बाहिर फेरि अझै यो राम्रो होला भनेर विकल्प खोज्ने त्यो स्वाभाविक प्रवृत्ति हो, त्यसलाई मैले कुनै अस्वाभाविक ठान्दिनँ, एउटा कुरा। अर्को कुरो जो हाम्रै सामुन्ने छ नि त्यो प्रति यो यस्तै हो, त्यसो भए योभन्दा टाढाको कुरोमा राम्रा कुराहरू मात्रै यहाँ आएको छ होला, त्यस कारणले उतातिर बढी आकर्षित हुने एउटा त्यो प्रवृत्ति छ। अर्को प्रवृत्ति हाम्रो आम चाहिँ जनमानसमा के छ भने अलिक नकारात्मक दृष्टिकोणलाई हाइलाइट गर्ने, कुनै सानो राम्रो गर्दा गर्दै पनि कुनै सानो त्रुटि छ भने त्यही कुरा चाहिँ बढी उजागर भइरहेको हुन्छ, राम्रा पक्षहरू ओझेलमा परिरहेको हुन्छन्।
हाम्रा पाठक पनि त्यही किसिमका हुनुहुन्छ।
हो, त्यसले गर्दाखेरि यहाँ राम्रो हुँदाहुँदै पनि त्यसलाई नपत्याउने र अन्यत्र दौडने त्यो खालको प्रवृत्ति देखिन्छ। हामी कहाँ प्राविधिक शिक्षा होस्, साधारण शिक्षा होस्, अत्यन्त उत्कृष्ट भएकाहरू छन्। हाम्रा विद्यार्थीहरू यहीँ पनि र बाहिर गएर पनि अत्यन्त राम्रो गरिरहेको अवस्था पनि छ। त्यो हुँदाहुँदै पनि होइन यहाँ के छ र भन्ने खालको प्रवृत्ति एउटा छ। अर्को कुरो के छ भने शिक्षालाई एक्लै यसलाई मात्र हेर्नुभन्दा पनि समग्र परिवेशसँग यसलाई ताँदेर हेर्ने हो भने शिक्षा लियो त्यसपछि के त, मान्छेको जीविकोपार्जन, रोजगारका कुराहरू छन्, त्यसको अवसर यहाँ छैन। बाहिर गएर पढ्यो भने पढ्दै काम गर्दै अथवा पढेपछि काम गर्ने अवसर त्यहाँ बढी हुन्छ भने पहिले नै त्यो परिवेशमा किन नभिज्ने भन्ने हिसाबबाट पनि बाहिर जाने खालको प्रवृत्ति त्यो बढ्या हो।
हामीले प्राविधिक शिक्षालाई जोड दिन सकेनौँ, त्यसकारण हामीले चाहिँ शैक्षिक बेरोजगारहरू बढाउँदै गयौँ भन्यो भने अन्याय हुन्छ कि हुँदैन?
त्यसलाई हो, एकदम ठिक कुरा भन्नुभयो यहाँनिर, त्यो सही कुरा नै यही हो। र प्राविधिक शिक्षा बजारसँग जोडिनुपर्छ। त्यो बजार भनेको शिक्षा संयन्त्रले सिर्जना गर्ने होइन, समग्र राज्य संयन्त्रका अन्य सबै कुराहरूले त्यसमा सँगसँगै काम गर्नुपर्छ र रोजगारीको अवसरहरू सिर्जना हुन्छ। सामान्यतया शिक्षाको कुरो गर्दाखेरि अब यहाँले त्यसरी भन्नु भएन, तर भन्नु शिक्षा चाहिँ रोज बेरोजगार उत्पादन गर्ने थलो बन्यो भन्यो भने शिक्षाले त उत्पादन गर्ने बेरोजगार हो, रोजगारीको अवसर त बाहिर परिवेशले सिर्जना गर्नु पर्यो नि, बजार त्यसरी विस्तार हुनु पर्यो, उद्योग धन्दा खुल्नु पर्यो।
तर हाम्रो शिक्षा हेर्ने हो भने कम्तीमा हामीले चाहिँ 7-8 कक्षादेखि नै प्राविधिक शिक्षा पढाइदिएको भए विगतदेखि नै त्यो अहिलेको एसईसम्म आइपुग्दाखेरि उनले टेक्निकल काम गर्न सक्थ्यो अथवा चाहिँ जागिर तत्काल पाउन सक्थ्यो, पढेर पनि काम गर्न सक्ने अवस्था थियो।
हो, यहाँनिर चाहिँ ठिक भन्नुभयो, ठिक भन्नुभयो। हो,
अहिले त हामी सर्टिफिकेट बोक्ने, अब जागिर खोज्न दौडिनु पर्ने परिवेश त आयो नि।
यहीँनिर जस्तो प्राविधिक शिक्षा भनेको हामीले जागिर खान मात्रै होइन, जीवन निर्वाहसँग आवश्यक कुराहरू पनि सिकाउनुपर्छ कि। हामी कहाँ के भयो भने पढ्नु छ भने चाहिँ तपाईँ हामीले हाम्रा बालबालिकालाई ए पढ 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 भन्ने, उसले घरमा गर्ने सामान्य व्यवहार पनि नगर्ने। एसएलसी गर्यो, 12 पास गर्यो अथवा चाहिँ ग्रेजुएसन गर्यो, घरमा सामान्य के कुनै मर्मत सम्भारका हुन्, सामान्य कुराहरू छ भने त्यो आउँदैन। यसलाई जीवन निर्वाहसँग चाहिने सामान्य हामी लाइफ स्किल भन्छौँ नि, त्यस्ता कुराहरू हाम्रो पाठ्यक्रम पद्धति छ नि, त्यसको कार्यान्वयनको पद्धतिले जोडेन, त्यो कुरा चाहिँ जोडिनुपर्छ, त्यो हो अब आउनुपर्छ।
अब आउला कि नआउला?
त्यसो भएर यो जीवन उपयोगी शिक्षा हुनुपर्छ भनेर पाठ्यक्रम पनि त्यही अनुसारको परिमार्जन भएर आइरहेको छ। अब त्यो पाठ्यक्रमले लक्ष्य राख्दा राख्दै पनि त्यसको कार्यान्वयन जुन कक्षा कोठामा हुन्छ, विद्यालयमा हुन्छ, त्यसलाई यो सिप सिकाउने कुरासँग जोडिएन भनेदेखि फेरि पनि त्यस्तै हुन्छ। पाठ्यक्रम त छ आफ्नो ठाउँमा, यसको कार्यान्वयन गर्दाखेरि कक्षा कोठामा विद्यालयहरूमा उचित ध्यान दिएर बालबालिकाको जीवन जुन ठाउँमा जस्तो खालको चाहिँ जीवन चल्छ त्यसलाई कस्तो खालको सिपहरू चाहिने त्यही दिनु पर्यो। गाउँमा एक खालको कुराहरू होला, सहर बजारमा एक खालको कुरा होला, तराईमा एक खालको होला, पहाडमा एक खालको होला, त्यसलाई जोडेर लगिदियो भनेदेखि त्यो बल्ल जीवनको
जीवनसँग जोडिने शिक्षा अबको आवश्यकता हो। हिजो पनि आवश्यकता थियो, गरेनौँ, अब चाहिँ गर्नुपर्ने अपरिहार्य छ।
आवश्यकता हो, गरेन हो। त्यो भइदियो भने बल्ल त्यो चाहिँ अलि उपयोगी हुन्छ र उसले केही गरी खाने सिप चाहिँ त्यहाँनिर सिक्न सक्छ।
अब हाम्रो शिक्षालाई हामी समावेशीका कुराकानी गरेका छौँ, समानान्तरको कुराकानी गरेका छौँ। नेपालको सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू यी बिचको समानान्तर यो दूरी जुन बढिरहेको छ, हामीले अहिले पनि प्रसङ्ग गऱ्यौँ, त्यसलाई नजिक ल्याउने प्रयास कहिले सम्भव होला ताकि जुनसुकै अभिभावकले पनि सहज रूपमा ती सामुदायिक विद्यालयहरूमा अब मेरो विद्यार्थी पढाउनुपर्छ, मेरो छोराछोरी पढाउनुपर्छ र अब हाम्रा शिक्षकहरू पार्टीको झन्डा बोकेर विद्यार्थीलाई पढाउनुभन्दा आन्दोलनतिर जाँदैनन् भन्ने समय कहिले आउला?
अब एउटा के भने अब शिक्षकहरू चाहिँ हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरू तुलनात्मक हिसाबले बढी योग्यता भएका, सरकारले राज्यको तर्फबाट दिनुपर्ने सुविधाहरू प्राप्त गरेका शिक्षकहरू छन्, त्यसमा क्वालिफाइड छन्, क्षमतावान छन्, त्यसमा कुनै शङ्का गर्नुपर्ने कुरो छैन। मात्रै हो कि कक्षा कोठामा जुन पाठ्यक्रमको कार्यान्वयन गर्ने सन्दर्भमा जुन डेलिभरी प्रोसेस छ नि, त्यहाँनिर अलिकति समस्या छ, त्यहाँनिर सुधार गर्नुपर्छ र त्यसको लागि शिक्षकलाई जिम्मेवार बनाउनु पर्छ।
समस्या चाहिँ के हो त्यो भनिदिनुहोस् न।
हामीले शिक्षकलाई उसको जुन पढाएको जुन हामी सिकाइ उपलब्धि भन्छौँ नि, हो त्यो सिकाइ उपलब्धिलाई उसको कार्यक्षमतासँग जोड्ने र जसले जति राम्रो किसिमको चाहिँ नतिजा देखाउन सक्छ त्यो अनुसार उसलाई चाहिँ प्रोत्साहित गर्ने खालको परिपाटी एउटा कुरा। जस्तो अहिले हामीले विषयगत हिसाबमा हरेक शिक्षकले कुन स्तरमा गएर त्यसको मापन गर्ने परिपाटीको सुरुवात गरेका छौँ है। अब त्यसलाई विद्यालय शिक्षाको हरेक कक्षामा पुरै विद्यालय शिक्षालाई कभरेज बनाएर जाने सोचमा हामी छौँ। अब त्यति कति गर्न सकिन्छ हेरौँ।
जस्तै मैले यहाँलाई रोकेँ मैले हामी सामुदायिक विद्यालयको कुराकानी गरिरहँदाखेरि राज्यले दिनुपर्ने सेवा सुविधाहरू शिक्षकहरूलाई दिएको छ।
त्यसरी गइयो भने छ।
त्यही प्रक्रियामा निजी विद्यालयहरू जसले शिक्षकलाई दिने तलबको मात्रै कुराकानी गर्ने भने अत्यन्त न्यून तलबमा शिक्षकहरूले पढाइरहेको अवस्था छ। तर त्यो न्यून तलबमा पढाइरहेका शिक्षकहरू र यता सरकारले सरकारको नीति नियमभित्र परिधिभित्र बसेर तलब उपलब्ध गराइरहेका विद्यालयहरूका शिक्षकहरूले पढाएका विद्यार्थीहरू हामी जो उत्पादन गरिरहेका छौँ धेरै ठुलो फरक छ। किन होला हेर्नुहोस् त, त्यो यहाँ त अनुगमन पनि हिँडिरहनु भएको छ।
अब यसमा दुई तिनवटा पाटोबाट हेर्नु पऱ्यो। एउटा जुन धेरै फरक छ भनेर भनौँ नि, त्यो फरक के को फरक त्यहाँबाट हेर्नु पऱ्यो। हामीले खालि परीक्षामा जुन मार्कसिट आउँछ नि, लब्धाङ्क पत्र, त्यसलाई मात्रै हेर्दाखेरि प्राइभेट स्कुलमा पढेकाहरूको लब्धाङ्कमा धेरै नम्बर आयो, सामुदायिक विद्यालयको कम आयो। पास र फेलको कुरा गर्दाखेरि सामुदायिक विद्यालयबाट कम पास भयो, संस्थागतबाट बढी पास भयो, त्यसरी हेरेका छौँ। गुणस्तरीय शिक्षा भनेको त्यो मात्रै होइन, उसले जुन शिक्षा त्यो सिकाइको एक तिहाईभन्दा कम मात्रै त्यो पेपर पेन्सिल टेस्टको माध्यमबाट आउँछ, अरू दुई तिहाई पाटो त मूल्याङ्कन हुनै बाँकी छ। उसले पछि गएर त्यो उसको कस्तो जीवन निर्वाह गर्छ, समाजमा राष्ट्रमा कस्तो खालको योगदान गर्छ, त्यो कुराहरूको त मूल्याङ्कन हेर्ने हो भनेदेखि हो हाम्रो हेराइ चाहिँ त्यति मात्रै छ।
तर हामी राज्यले त लब्धाङ्क पत्रलाई आधार मानेर हामीले चाहिँ प्राथमिकता दिइरहेका छौँ।
त्यो त्यसैमा मात्रै कुरा गर्दाखेरि पनि के हुँदो रहेछ भने विद्यालय सञ्चालक, विशेष गरेर प्रधान अध्यापक संस्थागत विद्यालयमा उसको जीवन त्यही हो, उसको मोटिभेटिङ फ्याक्टर भनेको त्यो संस्थालाई राम्रोसँग चलाएर त्यसको चाहिँ मोटिभेटिङ फ्याक्टर भनेको प्रफिट हो है। त्यो के गर्दाखेरि बढी जनताको चाहिँ आकर्षक तवरबाट जान सकिन्छ, त्यसमा कन्सन्ट्रेसन हुन्छ र रिजल्ट देखाउनुको निमित्त जे गर्नुपर्ने त्यो सबै प्रयासहरू गरिरहेको हुन्छ। अर्कोतिर के हुन्छ भने अलिकता पेसागत हिसाबबाट सरकारी जागिर अलिक सुरक्षित भयो कि त्यो एउटा पाटो होला। अर्को कुरो बिग्रिहाल्यो भने एकदमै मलाई व्यक्तिगत हिसाबमा त्यति धेरै असर परिहाल्ने कुरो पनि छैन र सप्रिहाल्दाखेरि पनि मलाई खासै चाहिँ तत्कालै बेनिफिट हुने कुरो पनि केही छैन भन्ने हिसाबले पनि त्यहाँनिर काम गर्दो रहेछ।
सोचमा परिवर्तन ल्याउनु पर्यो।
त्यसले गर्दाखेरि अबको खाँचो भनेको सामुदायिक विद्यालयका जुन प्रधान अध्यापक छन्, प्रधान अध्यापकलाई चाहिँ बढी जिम्मेवार र अब कतिपय ऐन नियमको व्यवस्था गरेर जिम्मेवार बनाउने, अलि शक्तिशाली पनि बनाउनु पर्छ भन्ने खालको चाहिँ आवाजहरू आइरहेका छन्। त्यो हिसाबमा अब नियम कानुनहरू स्थानीय तहबाट तर्जुमा गर्दाखेरि हामी अब राज्यले बनाएको जुन पोलिसी फ्रेम छ त्यसको दायराभित्र रहेर प्रधान अध्यापकलाई बलियो बनाउने र नतिजामुखी कार्य सम्पादन विद्यालयमा होस्, त्यो खालको प्रयासमा हामी छौँ।
महानगरपालिका अब सङ्घीयतामा आइसकेपछि सम्पूर्ण अधिकार त महानगरपालिकासँगै छ, यहाँहरू आइसक्नु भएको छ, नीति निर्माण गर्ने यहाँहरूले हो। अब त महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूलाई यहाँहरूले त्यही अवस्था पुर्याउन प्रयास त गर्नुभयो होला नि, के के योजना बनाउनु भएको छ भनिदिनुहोस् न।
अब हामीले अब एक खालको सर्वे गर्दैछौँ। सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू भौतिक पूर्वाधारको हिसाबमा कस्तो हिसाबबाट चलेका छन्। विद्यालय भनेपछि खालि कक्षा कोठामा पढाइ मात्रै होइन, बालबालिकाको समग्र विकास हुनको लागि खुला ठाउँ चाहियो, खेल्ने ठाउँहरू चाहियो, पुस्तकालय चाहियो, प्रयोगशालाहरू चाहियो, सबै कुराहरू त्यो खालको पूर्वाधारयुक्त विद्यालयहरू विकसित भएर जान्छन्। जहाँ त्यो पूर्वाधार चल्दैन त्यो बन्द हुनुपर्छ, चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे संस्था विद्यालय होस्। जस्तो हामीले अहिले सरसर्ती हेर्दाखेरि महानगरपालिकाभित्र 19-20वटा सामुदायिक विद्यालयहरू जसको भौतिक पूर्वाधार विद्यालय भन्न सुहाउने खालको छैन, त्यस्ता विद्यालयहरू राखेर के गर्ने? जस्तो जग्गा जमिन त ल्याउन सकिँदैन, होइन, किनेर पनि सहरभित्र जग्गै छैन, त्यस्ता ठाउँमा विद्यालय विस्तार गर्न लगभग असम्भव प्राय छ। अब विद्यालयमा बालबालिकाहरूको सङ्ख्या घटेको पनि त्यस्तै त्यस्तै कारणले रहेछ भने हामीले त्यस्ता विद्यालयहरूलाई अन्यत्र मर्ज गर्ने या बन्द गर्ने प्रक्रिया सुरु गरिसकेका छौँ हामीले। जहाँ जग्गा जमिन छ, भौतिक पूर्वाधार बनाउन सकिन्छ, त्यहाँ भौतिक पूर्वाधार बनाउने पहिलो काम। त्यसपछि अहिले जनता भनौँ सर्वसाधारणले मागेको चाहिँ समसामयिक परिवेश अनुसारको शिक्षा, प्रविधियुक्त शिक्षा, अघि जुन प्राविधिक शिक्षाको कुरो पनि गऱ्यौँ, कक्षा कोठामा प्रविधिलाई भित्राउनु पर्यो, सूचना प्रविधिको प्रयोग गरेर पाठन पाठन गर्नु पर्यो। त्यो भएपछि रुचिकर हुन्छ, व्यावहारिक हुन्छ, बच्चालाई चाहिँ रुचिकर भयो भने उसले राम्रो सिक्छ। त्यसो भएर कक्षा कोठामा प्रविधिलाई भित्र्याउने र सूचना लिने दिने कुराहरूलाई चाहिँ प्रविधिको प्रयोग गरेर व्यवस्थित गर्ने, यी खालको योजना सामान्य सुरुवात हामीले गरेका छौँ। यसको माध्यमबाट समग्र विद्यालय शिक्षाको सुरुवात गर्ने र शिक्षकहरूको नियमितताको कुरालाई सघन अनुगमन गर्ने र विद्यालयमा चाहिने अब पठन पाठनको निमित्त चाहिने जे कुरा आवश्यकताहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी स्रोतहरू चाहिँ परिचालन गर्ने, यो खालको हामी कार्ययोजनाहरू बनाएर सुरुवात गरेका छौँ। अब यसको निमित्त महानगरको जुन अब कार्यपालिका यहाँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूमा अत्यन्त उत्साह देख्छु मैले। है, यो त हाम्रो गहन जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी आएको छ, यसलाई हामीले चाहिँ राम्रोसँग गरेर काठमाडौँलाई चाहिँ शिक्षाको आकर्षणको केन्द्रबिन्दु बनाएर जानुपर्छ भन्ने खालको उहाँहरूमा त्यो खालको सोच छ। त्यसले गर्दा काम गर्ने वातावरण चाहिँ राम्रो बनेको हुन्छ, आशा गरेको छु, म आशावादी छु।
आशा गरौँ हुन्छ। हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, शिक्षाको गुणस्तर मात्रै होइन, हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नु आवश्यक छ। हामीले हाम्रो मानसिकतालाई परिवर्तन गर्न सकेनौँ भने शिक्षाको गुणस्तर मात्रै खोजेर पनि सम्भावना छैन। हामीले काठमाडौँको समग्र शिक्षाको नीति र भएका प्रयासका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।